कानुन सम्बन्धित कार्यक्रम लिएर दर्शकमाझ आज हामी उपस्थित छौँ। तपाईँहरू सबैलाई नमस्कार, अभिवादन। विशेष गरेर हामी विविध विषयमा तपाईँहरूलाई कानुन सम्बन्धित जानकारी पस्किने गर्छौँ दर्शक महानुभाव। र आजको सन्दर्भमा हामी श्रमिकहरूको हक अधिकारमाथिका कुराहरूलाई समेट्ने गर्छौँ। र प्रत्येक वर्षको 1 तारिक मई अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मजदुर दिवस भनेर पनि हामी जान्दछौँ। र श्रमिकहरूको हितमा विभिन्न प्रकारका सरकारले योजना र कार्यक्रम पनि विस्तार गरेको छ र उनीहरूको लागि आफ्नै संविधान अन्तर्गत अधिकार पनि हस्तान्तरण गरिसकेको छ। र ती हाम्रा श्रमिकहरू हाम्रा राष्ट्र निर्माणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका उहाँहरूले निर्वाह गर्नुहुन्छ। उहाँहरू छैनन् भने राष्ट्रले जति पनि विकास गरे पनि ती अनेक पूर्वाधार निर्माणका कामहरूमा हरेक ती सुविधा सम्पन्न राष्ट्र निर्माण गर्नमा पनि मजदुरको भूमिका निर्वाह हुन्छ। त यो सँगसँगै उहाँहरूलाई अधिकार पनि दिनुपर्ने हुन्छ, सुविधा सम्पन्न बनाउनु पर्ने हुन्छ आदिबारे हामी चर्चा गर्नेछौँ। र हाम्रो भारत देशमा पनि यसमाथि आफ्नै अधिकारका प्रावधानहरू पनि राखिएका छन्। यस सम्बन्धका जानकारी उहाँहरूलाई हुन्छ जो हाम्रा ज्ञान छ अधिकार सम्बन्धित जुन कानुनमाथि निहित रहनुभएका विषयविदहरू रहनुभएको छ। यस्तै आज हामीसित हुनुहुन्छ सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीका हाम्रो आदरणीय प्यानल एडभोकेट श्री केबी छेत्रीज्यू। हजुरलाई स्वागत अभिवादन छ सर। र विशेष त मैले अघि जनाएँ सर कि हामी जुन मजदुर दिवस पनि पालन गर्छौँ 1 तारिक मई हो कि, सँगसँगै उनीहरूको अधिकारमाथि हरेक नागरिकले जान्नुपर्ने आवश्यकता पनि छ। यसको अलिकति ऐतिहासिक पृष्ठभूमि, हिस्टोरिकल ब्याकग्राउन्डबाट सुरु गरौँ आजको कार्यक्रम।
हजुर, धन्यवाद। यो अब हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ अब यो यसको सुरुवात चाहिँ भनौँ अब 19औँ शताब्दीमा नै अब यसको सुरु भएको र यो किन चाहिँ सुरु भयो भन्दा चाहिँ अब विशेष गरेर यो चाहिँ युनाइटेड स्टेट अफ अमेरिकाबाट चाहिँ अब यसको थाल्ने भएको बुझिन्छ है।
ज्यू
त्यहाँ चाहिँ किनभने चाहिँ त्यो टाइममा चाहिँ अब के थियो भने चाहिँ अब इन्डस्ट्रीहरू, फ्याक्ट्रीहरू एकदमै अब रेपिड उसमा अगाडि बढ्नु थाल्यो है। किनभने मेसिनहरूको अब अगाडि अब त्यति मेसिनहरू बनिएको थिएन, त्यहाँबाट बनिनु थालेपछि उनीहरूलाई अब आइडियाहरू हुँदै गएपछि अब एकअर्काले अब एउटाले अर्को खोल्ने, अर्को गर्ने, अब थुप्रो अब यो इन्डस्ट्री फ्याक्ट्रिजहरू खोल्दाखेरि अब हामीलाई त्यसमा अब मेन पावर त चाहिन्छै चाहिन्छ है।
ज्यू ज्यू।
अब लेबरहरूको खाँचो पर्दा चाहिँ लेबरहरूले अब त्यहाँ काम गर्नु जानु पर्यो, आफ्नो पेट पाल्नु पर्यो। अब त्यसमा जाँदाखेरि चाहिँ अब के भयो भने चाहिँ अब तपाईँको अब उनीहरूले अब आफ्नो त्यो धन्दा मात्रै बेसी गर्ने, मालिकले धन्दा मात्रै बेसी गर्ने हुँदा लेबरहरूमाथि चाहिँ अन्याय अत्याचार हुन थाल्यो,
अच्छा, उनीहरूको कमाइको मेलोपट्टि शोषण गरेर राख्ने लेबरलाई
शोषण गरेर राखियो र उनीहरूलाई कुनै इज्जत छैन, कुनै अधिकार छैन, उनीहरूको राइट छैन है। अन्त त्यसले गर्दा अब कस्तो पाराले काम गर्नुपर्ने, कति काम गर्नुपर्ने, किन गर्नुपर्ने, कसरी लाउनुपर्ने, त्यसमा केही नहुँदाखेरि चाहिँ अब ती अब त्यो लेबरहरूभित्रैबाट चाहिँ अब एउटा यस्तो उठ्छ कि अब हामीले पनि अब हाम्रो एउटा दिवस हामीले मनाउनुपर्छ, हाम्रो एउटा सङ्गठन हुनुपर्छ र त्यो सङ्गठनले हामीलाई चाहिँ गभर्न गर्नुपर्छ।
कति घन्टा लाउनु पर्ने? अच्छा अच्छा
र त्यसले गर्दाखेरि चाहिँ तपाईँको मे दिवस चाहिँ अब पालन गर्नुपर्छ। यसमा चाहिँ विशेष गरेर के छ भन्दा चाहिँ उनीहरूको हक अधिकार र सुरक्षाको लागि चाहिँ गर्ने भएर चाहिँ अब त्यो टाइमदेखि चाहिँ अब यो मे दिवस एउटा अब मनाउन थालिएको छ।
अच्छा अच्छा। र विशेष गरेर हाम्रा मजदुर, जसलाई हामी श्रमिक पनि भन्छौँ, लेबर पनि भन्छौँ हो कि, उहाँहरूको यति ठुलो योगदान रहन्छ कि हामी आफ्नै घरमा पनि एउटा सानो केही निर्माण कार्य सुरु गऱ्यौँ भने पहिलो प्राथमिकता उहाँलाई नै दिनुपर्ने हुन्छ। उहाँहरू छैनन् त केही कुरा सुरु नै हुन सक्दैन। त उहाँहरूलाई पहिलो कुरा त हामीले दिनुपर्ने माया हो, इज्जत हो, श्रद्धा हो, सम्मान हो, होइन?
हजुर हजुर हजुर
अनि ती सबै कुरासँग उहाँहरूलाई जुन काम लगाइन्छ त्यो काम लगाउनका लागि पनि कति उहाँलाई पारिश्रमिक प्रदान गरिनुपर्ने, एउटा घरबाट त हामीले सोच्नुपर्ने हुन्छ भने सरकारी निकायबाट त झन् उनीहरूलाई एउटा अधिकार सम्पन्न बनाउनु पर्ने हुन्छ सर। यसका लागि मजदुरलाई दिने पनि अधिकारहरू के के छन् जो अति नै आवश्यक अधिकारहरू हुन्?
हजुर। यसमा चाहिँ तपाईँको के छ भने अब यो मजदुरहरूको अधिकार चाहिँ अब यो युनाइटेड नेसनको अन्डरमा चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन भनिन्छ है। अब संसारभरिकै कुरा गर्दा चाहिँ आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसनले नै यसलाई गभर्न गर्छ र अहिले यसकोमा जम्मा गरेर अहिले लगभग 186वटा देशहरू मेम्बर पनि छन्।
जी सर।
र अब यसमा चाहिँ के हुन्छ, उनीहरूको अधिकारहरू के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो इन्टरनेसनल लेबर अर्गनाइजेसनले चाहिँ गाइडलाइन्सहरू तयार गरेको छ। यसमा चाहिँ के भन्छ भने तपाईँको अब मजदुर भनेपछि अब खालि त्यो हामी त्यो काँटा कोदालो चलाउने मात्रै, झम्पल लाउने होइन।
मात्रै होइन।
मजदुर भनेको जो अर्काको अन्डरमा बसेर काम गर्दैछ, जस्तो फ्याक्ट्रीमा भयो, इन्डस्ट्रीमा भयो, चिया बगान भयो, अरू थुप्रै जस्तो अर्गनाइजेसनहरू हुन्छन्, बिल्डिङ कन्स्ट्रक्सन वर्कहरू हुन्छ है।
ज्यू
अब त्यहाँनिर चाहिँ अब उनीहरूले काम गर्दाखेरि चाहिँ अब उनीहरूले एउटा एसोसिएसन फर्म गर्नु चाहिँ उनीहरूको एकदम एउटा ठुलो अधिकार हो त्यसमा।
ज्यू सर।
अब एसोसिएसन के सङ्गठन हुनु पऱ्यो, सङ्गठन भएपछि त्यो सङ्गठनले उनीहरूको विषयमाथि त्यहाँ बोलिदिनु पऱ्यो है।
एउटा सङ्गठन उनीहरूको हुनै पर्यो। ज्यू
अब उनीहरूलाई अन्य अत्याचार हुँदैछ भने त्यसमा बोल्नु पऱ्यो। अब उनीहरूलाई कामभन्दा अब वर्किङ टाइमभन्दा ज्यादा लगाउँदैछ भने किन गरेर, किनभने कुनै अर्गनाइजेसन छैन भने चाहिँ कसैले अब त्यो अब तपाईँ हामी नै मालिक भएर हामीले नै 100, 150, 200 लेबर लगाउँदैछौँ, त्यो अर्गनाइजेसन छैन भने त्यसै डाइरेक्टली इन्डाइरेक्टली उनीहरूमाथि अन्य अत्याचार भइराखेको हुन्छ है।
ज्यू,
अब यसको एउटा मेन उनीहरूको अधिकार चाहिँ त्यो हुन्छ। अब अर्को चाहिँ तपाईँको कुनै पनि अब लेबरहरूले अब काहीँ पनि उनीहरूलाई फोर्स गरेर काम लगाउनु चाहिँ सकिँदैन, पाउँदैन।
पाउँदैन।
फोर्स लेबर भन्छ, यो जबरजस्ती गर्नु पाइँदैन। अब उसलाई अब कुनै एउटा जग्गामा उसलाई काम गर्नु मन परेन या मेरो अब क्यापेसिटीले पुगेन या मेरो क्षमता त्यसमा छैन म गर्दिनँ भन्दाखेरि उसले गर्दिनँ भन्दा उसलाई कम्पलसरी त्यहाँनिर गराउन चाहिँ लगाउनु पाइँदैन। यो पनि अब लेबरहरूले अब उसको स्वेच्छाले उसको आफ्नो इच्छाले सक्छ भन्ने गर्नु पऱ्यो है।
अच्छा, उसले स्वेच्छाले गर्न पायो।
अब अर्को चाहिँ छ तपाईँको बाल मजदुर, एकदमै त्यहाँ अब 15 वर्ष भन्छ, 15 वर्षदेखि मुनिको अब नानीहरूलाई चाहिँ एकदमै बाल मजदुरमा काम गर्न लाउनु पाइँदैन। अब कसै कहीँ लगाएको छ भने उनीहरूको अधिकार हो, त्यहाँ चाहिँ किन यो लगाइस् अब यस्तो गरिस् भनेर उनीहरूले कम्प्लेनहरू गर्नु सक्नु पऱ्यो।
अच्छा,
र यसमै जोड्दा त अब हाम्रो राइट टु एजुकेसनमा अब शिक्षाको क्षेत्रमा हेर्नु भने त 15 वर्षसम्म त उसको त कम्पलसरी एजुकेसन हो, उसले 15 वर्षसम्म त स्कुल पढ्नु पाउनु पऱ्यो।
पढ्न पाउनु पर्यो,
अब पढिसकेर उसको अर्को अब उसको आफ्नो इच्छा छ या उसको केही त्यस्तो छ भने तर 15 वर्षसम्म यसमा अब यो बाल मजदुर पनि गराउनु पाइएन। यो पनि उनीहरूको एकदम अब
पाइएन। कसैले गराउँछ भने गैर कानुनी काम भयो।
गैर कानुनी हो, अब यो गाइडलाइन्स छ। अर्को चाहिँ भयो तपाईँको कुनै पनि काममा डिस्क्रिमिनेसन गर्नु पाइँदैन, मतलब भेदभाव गर्नु पाइँदैन कि अब भेदभाव भन्दाखेरि अब लिङ्गमा त झन् पाइँदै पाइँदैन, तिमी केटा म केटी मैले गर्नु पाउँदैन, तिमीले गर्नु पाउनु भएन, अब यो तिमी यो जातको यो जग्गाको अब कुनै रिजनको है, जस्तै एउटा अब कुनै पनि जग्गाबाट अर्को जग्गामा गएर उसले अब काम गर्छ भने तँ यो जग्गाको तिमी यो जग्गाको गर्नु पाउँदैन भने त्यो एकदमै पाउँदैन है।
अच्छा अच्छा
अब कुनै पनि एकजना मान्छे अब कुनै अर्को राज्यमा गयो, अब उसकोमा अहिले कुनै कमाउने साधनहरू छैन या उसलाई एक दुई दिन टाइम लाग्छ बस्नु, उसले कुनै एउटा उसले जानेको मजदुरीहरू केही छ र उसले गर्नु चाहन्छ भने उसले गर्नु त्यो पाउनुपर्छ। यो एकदमै ठुलो उनीहरूको अधिकार हो।
अच्छा अच्छा
र अन्त उनीहरूले अब जति आफूले काम गरेको छ अब त्यसको माथि आफ्नो मजदुरी पाउनु पनि पर्यो है। अब कति जग्गामा त अब हामीले देखिन्छ भने कति नयाँ जग्गाहरूतिर काम लगायो, दिनभरि लगायो, भरे लास्टमा गएर अब कम्ती पैसा दिने किनभने यो बाहिरको यो फलाना यो ढिस्का भनेर, अब त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनहरूमा त्यस्तो गर्नु पाउँदैन।
अच्छा अच्छा,
र लेबरहरूले अब लेबर त नभने वर्कर्सहरूले, अब हामी पनि वर्कर्सहरू नै हो है।
पक्का,
अब जसको चाहिँ जसले अर्काको अन्डरमा बसेर काम चाहिँ वर्क अब ठुलो सानो हुनसक्छ है, अब कामको पनि तक्ता तक्ता हुँदै जान्छ त्यसमा, अब सबै त्यसमा वर्करमा नआउला, तर अब म्याक्सिमम् अब 100मा अब मेरो हिसाबमा चाहिँ 80% चाहिँ अब वर्करै हुन्छ त्यसमा है।
हुन्छ।
अब मेनुअल होस् स्किल अनस्किल जे हुन्छ। अनि त्यसले गर्दा अब हामीले यति चाहिँ बुझ्नु पऱ्यो कि कुनै एउटा जग्गामा गयो भने अब यो अहिले म भारतको संविधानको विषयमा पनि अलिकति म बताउँछु तपाईँलाई।
जी सर,
अनि त्यसले जहीँ पनि गए पनि हामीले काम गर्नु चाहिँ पाउनुपर्छ, पाइन्छ।
पाइन्छ। विश्वको कुनै पनि कुनामा बस्ने व्यक्ति लेबर बनेर आएर, मजदुर बनेर, श्रमिक बनेर आएर काम गर्छु भन्छ भने उसले काम गर्ने अधिकार उसको छ, होइन?
हजुर, विश्वकै भन्दा चाहिँ अब देश टु देशमा अब छिर्ने, जस्तै अब हामीले नेपाल भुटानहरूतिर जाँदाखेरि अब हामीलाई अब पासपोर्टहरू परेन है, त्यो तर अब कुनै अब अर्को जस्तै एउटा अफ्रिकन कन्ट्रीदेखि इन्डियामा आएर काम गर्छु भने चाहिँ अब उसले चाहिँ अब उसको पहिले त्यो उसको वर्किङ भिसाहरूमा अब त्यो माथि गर्नु पर्छ, अब त्यसै आएर चाहिँ त्यसमा चाहिँ पाइँदैन।
अच्छा, इन्डियामा आउँदैछ भने चाहिँ पाइँदैन। सर, जति पनि हाम्रो मजदुर छन् नि, हजुरले भन्नुभयो पहिलो कुरा त उहाँहरू एउटा साङ्गठनिक रूपमा जोडिनु पर्यो, होइन?
हजुर हजुर हजुर
एउटा सङ्गठन बनाउनु पर्यो। त्यो सङ्गठन उनीहरूको एउटा बोल्ने आवाज राख्ने ठाउँ हो त्यो। उहाँहरूबाट कुनै प्रकारको अन्याय, अत्याचार, शोषण, दमन भयो भने त्यो सङ्गठन अगाडि आएर बोल्न सक्छ, कहीँ पनि जान सक्छ। तर त्यस पछाडि गएर उहाँले आफूलाई पञ्जीकरण गर्नुपर्ने पनि हुन्छ नि त, रेजिस्ट्रेसन, होइन?
हजुर।
यसको प्रक्रिया कस्तो छ र कतिको नितान्त जरुरत छ?
त्यसमा चाहिँ अब अहिले अब यसमा चाहिँ के छ भने चाहिँ अब अहिले फिलहाल हाम्रो सिक्किममै मात्रै अब को कुरा गर्दाखेरि चाहिँ अब अहिले हाम्रोमा चाहिँ कम्पलसरी रेजिस्ट्रेसन भएको छ है।
जी सर।
अब रेजिस्ट्रेसन भएको छ भने त्यो उसको लागि पनि राम्रो छ, उसलाई पनि सुरक्षा छ र प्लस देशलाई र राज्यलाई पनि यसमा सुरक्षा छ।
अच्छा,
किनभने ऊ कहाँबाट आएको छ, के गर्दैछ, कुन काम गर्दैछ है। अब कुनै अर्गनाइजेसनमा गर्दैछ भने उसले त्यहाँनिर गएर उसको पञ्जीकृत गरिसकेपछि उसलाई पाउने अधिकारहरू उसले त्यहाँनिर पाउँछ। अब कति त्यतिकै गरेर पञ्जीकृत भएको छैन, कति बेला अब दुर्घटनाहरू भयो केही भयो भने अब थुप्रो यस्तो हामीले देखेको छौँ, पढेको छौँ कि अब कतिवटा ठुल्ठुलो फ्याक्ट्रिजहरूतिर इन्डस्ट्रीहरूतिर जब हास्ता हुन्छ त्यहाँबाट उनीहरूले भन्छ कि यो मान्छे त मेरोमा कामै गर्थेन, लेबरै गर्थेन है, अब मेरोमा त यो मान्छेको डिटेल छैन।
छैन।
अब कतिजना अब सबैको पनि अब बिचरा दिमागले पनि त्यो सायद अब उनीहरूलाई त्यो कामको एउटा अब लागिराखेको हुन्छ, काम गर्नुपर्छ भनेर है।
जी।
अब काम गरियो भने त त्यहाँ मिहिनेती पाइन्छ भनेर कति गरिन्छ। तर अब उनीहरूले अब हाम्रो वर्कर्सहरूले पनि यति बुझ्नु पऱ्यो कि अब म कुनै पनि अर्गनाइजेसनमा कुनै जग्गामा जहाँ गर्दैछु भने पनि त्यहाँको अथोरिटीसँग आफूले गएर चाहिँ म चाहिँ यस्तो यस्तो गर्दैछु, मेरो लागि यो छ भनेर उनीहरूले जानकारी दिएको चाहिँ एकदमै राम्रो। अब त्यहाँ केही अघि मैले भने अब केही भइगयो दुर्घटनाहरू भयो भने उसलाई ताकि त्यहाँनिर कभर होस्, उसको इन्सुरेन्स पाउनु सकोस्, उसलाई ताकि उसलाई अब केही भइसकेको खण्डमा चाहिँ एकदम अब लापत्ता लावारिस जस्तो भएर चाहिँ कहाँको हो के हो भने चाहिँ त्यो चाहिँ नहोस् भन्ने चाहिँ त्यो एकदमै अब अहिले त अब कम्पलसरी नै भइसकेको छ।
अच्छा
अब कम्पलसरी रेजिस्ट्रेसन गर्दाखेरि अब बाहिर राज्यदेखि आउनुभएको छ भने कोही लेबरहरू आएको छन् भने उनीहरूको अब आधार कार्ड भोटर कार्ड केही हुनु पर्यो है।
अच्छा अच्छा, पक्का। अब विदेशबाट आएको छ भने
विदेशबाट आएको छ भने अब विदेशबाट आएको छ भने उसले अब वर्किङ भिसामा छ, उसले अब गभर्मेन्ट अफ इन्डियाले उसलाई कहीँ गएर काम गर्नु सक्छ भन्ने उसलाई अब दिएको छ भने उसको अब त्यही भिसै भइहाल्यो, एउटा दस्तावेज भइगयो या उसको पासपोर्ट या कुनै पनि उसको एउटा अब त्यही दुई तिनवटै हुन्छ।
एउटा दस्तावेज त्यो भइहाल्यो।
अब विशेष गरेर त पासपोर्टै हो है।
अच्छा, पक्का,
पासपोर्ट छ भने उसले ल्याएर जस्तै अब कुनै एउटा डिपार्टमेन्टमा भयो, सेमी गभर्मेन्ट या गभर्मेन्टल अर्गनाइजेसन प्राइभेटमा गर्दैछ भने उसले म यो देशको मान्छे हो, मेरो यो कागज हो, म यति दिनको लागि काम गर्दैछु भनेर उसले गर्यो भने एकदमै राम्रो। यो त अब मेन्डेटरी पनि छ, एकदम हुनैपर्छ, किनभने सुरक्षाको यो दृष्टिकोणले हेर्दा पनि अब यो चाहिँ छ।
मेन्डेटरी हो, अनिवार्य रूपमा उहाँहरूको हुनैपर्छ। पक्का। केही काम बिगारेर ऊ कतै हरायो भनेदेखि पनि कहाँबाट खोज्ने त, हो कि?
हजुर, कहाँबाट खोज्ने,
त उसलाई एउटा सुरक्षित प्रकारले रजिस्ट्रेसन गरेर पनि ऊ बसेको छ या उसको सम्पूर्ण कागजपत्र यहाँ राखेर एउटा सरकार निकायमा पनि उसको नजर परेको छ भनेदेखि त उसलाई पकडा पर्न पनि सजिलो भयो नि त।
पक्रा पर्नु सजिलो पऱ्यो। र अब उसलाई अब ऊमाथि अब मिसयुज पनि हुँदैन, किनभने अब हाम्रै राज्यमा त त्यति साह्रो त्यस्तो छैन त अरू जग्गाहरूतिर के हुन्छ भने अब मजदुरी काम गर्नु आयो, केही अब सरकारलाई केही आफ्नो डिटेल्स केही बुझाएको छैन नि कुनै त्यस्तो अब यो आतङ्कवादी संस्थाहरू टेरोरिस्टहरू अब कोही अब बदमासी गर्नेहरू कसैले पनि उसलाई युज गर्नु सजिलो पऱ्यो नि त त्यति बेला।
हजुर हजुर, पक्का पक्का पक्का।
जाऊ तिमी यो यो गर, यस्तो यस्तो गर भने गऱ्यो त्यो मान्छे त्यहाँबाट हजुर लोभ्याएर पनि गर्नु सक्यो।
केही लोभ्याएर पनि उसलाई त्यसो गराउन सक्छ।
त्यहाँबाट ऊ भागिसकेपछि अब उसको अब कहाँ पक्रिने उसलाई, कुनै उसको कागजपत्र पनि छैन, केही लिएको पनि छैन, न आधार कार्ड छ, न भोटर कार्ड छ, न उसको अब स्टेटहुड ऊ कहाँदेखि आएको छ त्यो स्टेटको पनि याद हुँदैन है। त्यसले गर्दा एकदमै साह्रो पर्छ। र अब हाम्रो सिक्किममा अब योपालि अब तपाईँलाई पनि यहाँ चाहिँ अब कम्पलसरी भयो, अब एकदमै कम्पलसरी गर्नै पर्छ।
हो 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 हो,
र जसले अब काम लगाउँदैछन् उहाँहरूले पनि अब आफ्नो एउटा देशको लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो राज्यको सुरक्षाको लागि यति यतिजना छन्, उनीहरूको के के गर्नुपर्छ भनेर सबै गरेर चाहिँ सबैजना राम्रोसँग बसेको चाहिँ राम्रो हो
राम्रो हो। गर्दा हाम्रो ग्रामीण स्तरमा पनि हाम्रा पञ्चायतहरू पनि यसमा सशक्त हुनु पर्यो।
एकदमै। पञ्चायतहरू त अब किनभने अब गाउँको अब खबर राख्ने भनेको अब जानकारी राख्ने भनेको त पञ्चायतहरू हुन्छ है।
पक्का।
अब कुनै अर्को जग्गादेखि आयो, एक दुई दिन काम गर्यो अरे भरे त्यसले केही काम बिगारेर जाला है। अब गइसकेपछि अब उसलाई अघि तपाईँले भन्छ अब कसरी पक्रिनु, उसको केही अत्तो पत्तो आधार त छैन।
आधार छैन,
अब यो हाम्रो भारतवर्षमा चाहिँ अब आधार भन्छ, आधार कार्ड भने चाहिँ अब मेरो अस्तित्वको एउटा कार्ड भनौँ न, अब पहिचान, म कहाँ छु, म कहाँ जन्मेको हो, म कहाँको हो, म के, मलाई कहाँ जाँदाखेरि मलाई भेट्नु सक्छ भन्ने त्यो आधार छ।
एउटा पहिचान भयो नि।
अब त्यो आधारै यसमा लिनु सकिएन भने चाहिँ र अब यो अब लेबरहरू हाम्रो अब वर्करहरूलाई पनि यसले धेरै यसमा फाइदा छ नि त। अब सरकारको कतिवटा अब नीतिहरू हुन्छ, त्यसमा अब उनीहरूलाई अब इन्सुरेन्सको बेनिफिट्सहरू दिँदाखेरि अब ऊ कहाँको रहेछ।
हो, त्यसको बेनिफिट्सहरू
अब मेरै हिसाबमा लाग्छ कि अब लेबरहरूमाथि कुनै एउटा केही फेसिलिटिजहरू दिनु पऱ्यो भने त सायदै कुनै सरकारले पनि त्यो बाहिरको लेबर हो तिमीले पाउँदैन त पक्कै भन्दैन, किनभने उसको अब स्थिति हेरेर लेबर गर्दैछ, अब सानो काम छ, अब त्यस्तै खालको काम छ, ठुलै काम छ भने अर्कै कुरा हो।
पक्का। हजुर हजुर।
अनि त्यसले गर्दा उहाँहरूले अब हामीले चाहिँ अब हाम्रो कागज दिएर चाहिँ अब हामीलाई भरे पुलिसले पक्रिन्छ कुनै के हुन्छ, तर त्यो कागज दिएर चाहिँ यति हाम्रो लेबरहरूले बुझ्नुपर्छ कि त्यो कागज दिएर चाहिँ उहाँहरू बेसी सुरक्षित हुनुहुन्छ,
उनीहरूकै सुरक्षाका लागि नै त्यो पहल सुरु गरिएको छ।
उनीहरूकै सुरक्षा। हजुर, उनीहरूको माथि अब अन्य अत्याचार भयो, कसैले कुटपिट गर्छ, कसैले ज्यादा अब उनीहरूलाई अब हेप्छ ओर्छ भने उनीहरूले त्यति बेला अब निकायमाथि अब एप्लिकेसनहरू गऱ्यो भने तिमीले रेजिस्टर गरेको छौ भनेर रेजिस्टर छ भने त्यसको अर्कै महत्त्व हुन्छ।
अच्छा, त खुबै महत्त्वपूर्ण कुरा गरिदिनु भयो जो सिक्किम राज्यमा अहिले सिक्किम सरकारले महत्त्वपूर्ण अनिवार्य रूपमा उहाँहरूको सम्पूर्ण दस्तावेजहरूलाई समावेश गरिने र थाना मार्फत पनि कतिवटा प्रमाणपत्रहरू उहाँलाई हस्तान्तरण गरिनेछ, एउटा आइडेन्टिफिकेसन कार्डहरू पनि प्रदान गरिँदैछ जो लगाएर उनीहरूले काम गर्न सक्ने प्रावधानहरू यसमा राखिएको कुराहरू जुन गरिदिनु भयो। सर, यसमा हाम्रो भारतको संविधानको कुरा गरौँ न अघि, यसमा अधिकारका धेरै कुरा छ र इन्डियन कन्स्टिट्युसनभित्र अघि धेरै प्रकारको अधिकारहरू हस्तान्तरण गरिएको कुरा सुन्छौँ नि हामी मजदुरहरूलाई हो कि, यसमा महत्त्वपूर्ण मुद्दाहरूलाई केही केलाउन आज?
हजुर हजुर। अब भारतको संविधान हाम्रो संविधान त बनिँदैखेरि अब यसमा त भन्छ कि तपाईँको अब सिटिजनलाई सोसियल, इकोनोमिक, पोलिटिकल सबै जस्टिसहरू अब यसमा सबै फिल्डमा अब सबैलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ है।
ज्यू।
जस्तै अब यसै प्रसङ्गमा अब लामो नगरिकन अब हामीले आर्टिकल 14 हेऱ्यौँ भने राइट टु इक्वालिटी। अब राइट टु इक्वालिटी भन्नुपछि अब सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्छ, सबैलाई ट्रिट गर्नुपर्छ।
अच्छा।
अब यो मैले किन तपाईँले आज यो international level right to equality भने नि, कुनै ऊ त्यो एउटा काममा गयो भने पनि उसलाई अब अघि मैले भने तपाईँले इक्वल्ली ट्रिट गर्नु पऱ्यो। ऊ इन्डियन सिटिजन हो या अब ऊ बाहिरको देशको सिटिजन छ र पनि अब उसले अघि हामीले भनेको जस्तो प्रक्रियाहरू सबै पुरा गरेर आएको छ भने उसलाई मलाई मान्छे गनिन्छ भने उसलाई पनि मान्छे गनिनु पर्यो है।
पुरा गरेर आएको छ भने गर्नु पर्यो।
उसको लिङ्गमाथि उसलाई अब छुटाउनु भएन।
ऊ त परिस्थितिले मात्रै मजदुर भएको हो नि त।
हुँदैछ परिस्थिति मजबुर हुन्छ, कतिले अब आफ्नो अब विशेष त परिस्थितिले नै भनौँ है।
पक्का हो,
अब कतिलाई अब आफ्नो जग्गामा काम गर्नु मन नपरेर अर्को जग्गामा गयो भने त्यो पनि अब कुनै प्रकारको त परिस्थिति नै मान्नुपर्छ है।
पक्का।
अन्त त्यसले गर्दाखेरि अब हाम्रो आर्टिकल 14ले चाहिँ भन्छ राइट टु इक्वालिटी, इक्वालिटी सबैलाई ट्रिट गर्नुपर्छ है। अन्त त्यस्तै पाराले तपाईँको अब आर्टिकल 15मा भन्छ अब डिस्क्रिमिनेसन, मैले अघि भने डिस्क्रिमिनेसन भनेको चाहिँ छुवाछुतदेखि लिएर छुट्याउनु भेदभाव, कुनै प्रकारको भेदभाव पनि गर्नु मिल्दैन है।
भेदभाव के गर्नु पाइएन। अच्छा।
अन्त त्यहाँदेखि अर्को तपाईँको के छ भने चाहिँ अब इक्वालिटी इन पब्लिक इम्प्लोइमेन्ट भन्छ। अब जहाँनिर चाहिँ अब सरकारी अब काम पब्लिकको मतलब सेक्टरमा कामहरू हुँदैछ, चाहे नोकरी होस् या चाहे त्यहाँ अब अरू मजदुरी गर्ने होस्, त्यसमा चाहिँ अब इक्वल अपर्च्युनिटी सबले पाउनुपर्छ। अब सर्टन एउटा सोसाइटीको एउटा तब्काले मात्रै पाएर भएन, एउटा रिजनकोले मात्रै पाएर भएन है। अब त्यहाँनिर चाहिँ मिलाएर अब कस्तो पाराले हुन्छ, अब यो सिस्टम अब छ, अब यो सिस्टमहरू त अब सबै यहाँ अहिले चर्चा गर्नु मिल्दैन। त्यसले गर्दा अब त्यसमा चाहिँ पब्लिक इम्प्लोइमेन्टमा पनि एकदमै डिस्क्रिमिनेसन भनेको भेदभाव र यसमा छुट्याउनु पाइँदैन है।
अच्छा।
अन्त त्यहाँबाट त्यस्तै प्रकारले तपाईँको अब यो एउटा मेन अब मजदुरहरूकै लागि चाहिँ अब फ्रिडम अफ एसोसिएसन, अघि मैले भने एसोसिएसन बनाउनु चाहिँ एकदमै उनीहरूको अधिकार हो र सङ्गठन गर्नु चाहिँ एकदमै आवश्यक छ।
एउटा मजदुर सङ्गठन स्थापित गर्न।
किनभने यसमा यो छैन भने चाहिँ तपाईँको अब अघि मैले भने हेपिने चान्सेस हुन्छ है।
ज्यू।
अब कति अब आफ्नो राइट सुरक्षा छ, अधिकार छ भने पनि नदिनु सक्छ। र एसोसिएसन अब तपाईँ हामीले अब देख्ने गर्छौँ प्रायः यो ब्याङ्किङ सेक्टरको ब्याङ्कहरूको पुरै अब यो ब्याङ्किङ उनीहरूको अब एसोसिएसनले पुरै हडताल गरिराखेको हुन्छ वर्किङ आवरको लागि है, ट्रान्सफरको लागि। अन्त उनीहरूलाई यति भयो त्यस्तो भयो, अब पेमेन्टको कुरा, वेजेसको कुरा, हजुर।
पेमेन्टको कुराहरू आउँछ, सेलेरीको कुरा आउँछ, वेजेसको कुरा आउँछ।
त्यहाँदेखि अन्त यो चिया बगानको विशेष गरेर चिया बगानहरूतिर अब बेसी काम लगायो, पैसा कम्ती दियो, हाम्रो बढ्नुपर्छ भनेर। अन्त यो उनीहरूको अर्को एउटा अधिकार के छ भने यो कलेक्टिभ बार्गेनिङ पनि यसमा आउँछ।
अच्छा।
अब कलेक्टिभ बार्गेनिङ भनेको अब सबैले मिलेर चाहिँ प्रेसर गर्नु पऱ्यो नि, माग्नु पऱ्यो। अब एकजनाले तपाईँ मात्रै गएर मेरो तलब बढाइदियो भन्दा त मिलेन।
मिलेन नि।
अब कलेक्टिभ बार्गेनिङमा चाहिँ के को भूमिका आउँछ भने चाहिँ एसोसिएसनको भूमिका बढ्ने हो।
बढ्दा सबैको बढ्ने हो, कुनै प्रकारको अन्याय हुँदा सबैले त्यो अन्याय नभोग्ने हो।
हजुर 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 हजुर। अन्त त्यस्तै पाराले अन्त अब यो मजदुरहरूकै उसमा हेर्नु पऱ्यो भने चाहिँ यो ह्युमन ट्राफिकिङ भनेको चाहिँ अब यो मानव तस्करी है।
ज्यू।
अब यो माथि अब संविधानले भन्छ यो चाहिँ एकदमै यो चाहिँ इलिगल हो, यो कानुन विरुद्ध हो, यसमा एकदमै गर्नु पाइँदैन। कसैलाई पनि अब त्यो प्रकारको अब कामतिर लगाइँदैछ या लाने चेष्टा गरिँदैछ या अब आफूलाई त याद हुन्छ नि त।
ज्यू।
अब तपाईँलाई कहीँनिर लगेर केही काम गर्नुपर्छ भने चाहिँ तपाईँलाई याद हुन्छ मैले यो काम गर्नुपर्छ। अब त्यस्तो छ भने अब उनीहरूले पनि आवाज उठाउनु पऱ्यो र कसै अरू सङ्घ संस्थानले होस् या अब कोही प्राइभेट इन्डिभिजुअलले पनि त्यस्तो छ भने चाहिँ अब यस्तो हुँदैछ भनेपछि चाहिँ त्योमाथि कानुनी कारबाही हुन्छ र यो पनि एकदम इलिगल हो। र अब हाम्रो संविधानले अब यस्तै पाराले अब थुप्रो छ यसमा तपाईँको अब 14 वर्षदेखि मुनिको नानीहरूले एकदमै काम गर्नु पाउँदैन, यो पनि उनीहरूको अब त्यो अधिकार अब अस्ति पनि हामीले अर्को एउटा प्रोग्राम हुन्थ्यो, अब त्यो उसले कामै गर्नु पाएन भने त्यो नानीले के गर्नुपर्छ, उसले कम्पलसरी पढ्नुपर्छ उसले।
पाउँदैन। अच्छा।
र उसले कम्पलसरी पढिदियो, अब 14 वर्ष भन्दाखेरि राम्रोसँग गरेर चाहिँ क्लास 10 पास गर्यो भने नि उसको दिमाग अर्कोतिर जान्छ नि। अब उसले अब राम्रो प्रोग्रेस गर्नेतिर जान्छ, सचेत नागरिक भएर काम गर्नु सक्छ, आफ्नो आफ्नो जीविका पाल्न सक्छ, आफ्नो घर परिवार पाल्नु सक्छ है।
एउटा सचेत नागरिक बन्न सक्छ। अच्छा,
अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरूमा यो यसको यो जुन चाहिँ अब बार लगाइदिएको छ, यो चाहिँ एकदमै सोचेर यो चाहिँ त्यो टाइममा चाहिँ उसले केही गर्नु पाएन भने चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ पढ्नुपर्छ, त्यही नै मेन उद्देश्य हो।
पढ्नुपर्छ। अच्छा अच्छा सर, यता विभिन्न प्रकारका कानुनी प्रावधान हुँदा हुँदै पनि कतै मजदुरलाई अन्याय त भएको छैन भन्ने एउटा प्रश्न आउँछ नि, हो कि?
त्यो त एकदमै तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब यो त अन्य अत्याचार त अब हामीले पढ्दैखेरि पनि देखिन्छ। अब यो मेकानिजम भन्छ, यसलाई कसले चाहिँ रेगुलेट गर्दैछ, कसले हेर्नुपर्ने, खासै पाराले हेरिएको छ कि छैन। अब यो त अब हेला होचो तपाईँलाई डिस्क्रिमिनेसन त भएको छ, मेरै हिसाबमा पनि भएको छ। किनभने अब यसलाई एकदमै अब यसलाई जुन चाहिँ अब एजेन्सीले अगाडि बढाएर लानुपर्ने हो त्यसले त्यति साह्रो अब सबै स्ट्रिक्टली भएको छैन, मेकानिजम तयार भएको छैन।
त्यो खालको मेकानिजम नै तयार छैन।
अब हामी भन्दैछौँ अहिले यहाँ 12-14 वर्षदेखि 14-15 वर्षकोले गर्दैन, खोइ गाउँघरमा हामीले देखिरहेका छौँ त, अब बाहिरदेखि आएर नानीहरूले काम गरिरहेछ। अब त्यो अब यसलाई स्ट्रिक्टली फलो भएको भए त त्यो नआउनु पर्ने होइन। अब कति अब हाम्रै राज्यमा पनि होला कति जग्गा अरूतिर। अस्ति मैले एउटा टिभीको रिपोर्टमा हेर्दाखेरि झारखण्डको उसमा चाहिँ कोइला खानीमा चाहिँ तपाईँको अब 11 वर्षदेखिकै नानीहरू, 9 वर्षदेखिको नानीहरूले नै त्यहाँनिर काम गर्दैछ, दिनभरि काम गर्दैछ। बेलुकासम्म गर्दा उनीहरूको त्यो सास फेर्नु साह्रो परेर त्यो कोइलाको त्यो अब धुलो बेसी गरेर अब त्यो मेकानिजमले अब अल इन्डियामै सबै काम गर्दैछ भने त्यत्रो देखेर आएछ भने त्यो सायद त्यसले अब राम्रो अब दोष लगाएको होइन, गरेकै छैन भन्ने होइन, तर मेकानिजम काहीँ न काहीँ फेलर चाहिँ छ।
अच्छा, र यसमा हाम्रा ती बाल बालिकाहरूको आज हामीले सुरक्षा गरेनौँ भने भोलिको भारत कस्तो बन्ने त भन्ने एउटा प्रश्न पनि आउँछ नि त।
एकदमै
तिनीहरूलाई सुरक्षा दिनुपर्ने प्रावधानहरू छ, एकापट्टि कानुन छ, अर्कोपट्टि त्यसलाई व्यवस्थापन सही ढङ्गले हुनुपर्ने पनि आवश्यकता छ, हो कि? र भारतको संविधानले हजुरले भन्नुभयो विभिन्न प्रकारका सुरक्षाका प्रावधान पनि राखिदिएको छ, हो कि? र यता हामी हाम्रो सिक्किमको कन्टेक्स्टमा कुरा गर्नुपर्दा जो अहिले सिक्किम सरकारको जुन पहल छ नि, यो पहलले कतिको सकारात्मक पक्ष लिएर जान सक्ला अनि अझै सिक्किममा के कस्ता नयाँ नयाँ महत्त्वपूर्ण पहल मजदुरमाथि हुन आवश्यक देखिन्छ त?
एकदम यसमा अहिले सिक्किम सरकारले अब तपाईँको अहिले राम्रो यो पहल गरेको छ। अब यसमा तपाईँको कम्पलसरी अघि हामीले भन्यो रेजिस्ट्रेसन हुनैपर्छ।
पक्का।
र अब यसमा सिक्किमले अहिले Sikkim Shop and Commercial Establishment Act भनेर पनि सुरु भएको छ। अब यो तपाईँको सपहरू भयो, महलहरू भयो, रेस्टुरेन्टहरू भयो, होटल भयो है। अब यसमा अब कति घन्टादेखि कति घन्टा काम गर्ने है, अब कति बेलादेखि कति बेला गर्नुपर्ने, कस्तो कस्तो खालको काम गर्नुपर्ने, अब कति बेला दोकान खोल्नुपर्ने, कति बेला बन्द गर्नुपर्ने, त्यो सबै छ।
अच्छा।
जस्तै अब अस्ति हामीले एउटा रिसेन्टली पनि दिएको 11 बजीदेखि बेलुका पबहरूदेखि रेस्टुरेन्ट सब बन्द गर्नुपर्ने, किनभने अब यो सुरक्षाकै लाजले नै हेरेको यसमा, किनभने अब रातितिर गर्दा के हुन्छ, त्यो एक दुईवटा त्यस्तो घटनाहरू पनि भएको थियो है। अन्त यसकै सिलसिलामा अब यहाँ सिक्किममा त अरू राज्य हेरी त अब लेबर राम्रो छ, लेबरहरूको लागि अब वर्करहरूको लागि पनि त एकदमै राम्रो छ यहाँनिर वर्किङ अब इन्भाइरोमेन्ट छ है।
बहुत राम्रो छ।
अन्त यसै सिलसिलामा तपाईँको यो 2022मा पनि एउटा बनिएको छ। यसमा अब अनस्किल्ड, अब जस्तै अब यो मिस्त्रीहरू भएको अनस्किल्डहरूको लागि चाहिँ अब सिक्किम गभर्मेन्टले तोकेको छ 500 रुपियाँ, अब जस्तै चौकीदारहरू भयो है, र अब दिन पारिश्रमिक।
प्रत्येक दिनको पारिश्रमिक रकम।
अनि त्यहाँदेखि सेमी स्किल्डको 520 रुपियाँ भयो, त्यहाँदेखि स्किल्ड भन्छ त्यसलाई, त्यसको तपाईँको 535 रुपियाँ भयो र हाइली स्किल्डको 565 रुपियाँ पर डे।
अच्छा अच्छा, यो सबै ठाउँमा लागू।
अब यो लागु भएको छ। अब त्यही अघि तपाईँले भनेको मेकानिजमले चाहिँ अब काम गर्दैछ गर्दैन त्यो चाहिँ अब यस्तो हुन्छ नि तपाईँको अब लेबरहरूलाई पनि कहिले कहिले यस्तो कुराहरूमा सचेत गराउनु पनि अति जरुरी छ है।
अच्छा, आवश्यक छ।
जहाँ जहाँ लेबरहरूको थुप्रो मात्रामा काम गर्दैछन् या एउटा जेनरल अवेरनेस राखेर तपाईँहरूको पारिश्रमिक कति पाउनुहुँदैछ, यस्तो यस्तो छ है सरकारको यो छ त्यो छ भनेर अब कुनै अब यसरी अब टिभी मार्फत हुन्छ, रेडियो मार्फत हुन्छ या कुनै अवेरनेस प्रोग्रामहरू राखेर अब उनीहरू आफै सचेत भयो भने पो दिनेले पनि त दिन्छु भन्ला, नभए त अब यस्तै स्थिति छ कि अब जहाँ मेरोमा चाहिँ बेसी काम गरोस् पैसा कम्ती दिउँ, त्यो सबै मेन्टालिटी त प्रायमा हुन्छ।
यसमा लिगल सर्भिस अथोरिटीको माध्यमबाट हजुरहरू कतिको यस विषयमा सचेत बनाउन अघि आउनुभएको छ होला सर?
हामीलाई अब यस्तै प्रोग्रामहरू गर्नु भनेर अब हामीलाई अराइएको छ भने त हामी त गएर एकदमै एकदमै इमान्दारसँग साथसँग गरिदिन्छौँ हामी गएर, किनभने त्यहाँनिर थुप्रोजना मान्छेको भविष्यमाथिको कुरा छ है, कतिवटाको कति हुन्छ, कसो कसो हुन्छ भने अब कतिजनाले कन्ट्र्याक्ट कामहरू गरेर ठुल्ठुलो कन्ट्र्याक्टरहरूले कन्ट्र्याक्ट गरेको हुन्छ, त्यो ग्रुपमा इन्सुरेन्सहरू गरिदिएको हुँदैन।
पक्का। अच्छा,
अब काम गर्दै गर्दा भरे चोटपटक लाग्ला, हात खुट्टा भाँचिएला, कोही बेला अब मृत्यु नै होला, त्यति बेला अन्त अब यो छैन नि मालिकले त अब अघि मैले भने तपाईँलाई अब 2 लाख रुपियाँ दिनु छ भने 20,000 दिएर पञ्चायत दिउँ भन्ने हुन्छ।
लाग्ला, कतिको मृत्यु नै पनि हुन सक्ला।
तर अब उनीहरूले त्यो त्यहाँको अब वर्करहरू पनि सचेत भएर हाम्रो पनि इन्सुरेन्सहरू गरिदिएको छ, हामीलाई पनि हाम्रो बिमा गरेको छ, हामी कभर छौँ भन्नु भने भरे नहोस् त्यस्तो केही पनि, तर भइसके खण्डमा उहाँहरूले एकदमै उनीहरूको जति पाउनुपर्ने एउटा त्यो सरकारी नियमअनुसार पाउँछ नि, पाउँछ,
उसले पाउँछ, उसले मरेर गइहाल्यो भने पनि परिवारले त पायो।
परिवारले एकदमै पाउँछ, परिवारले एकदमै पाउँछ।
बहुत राम्रो कुरा है। र सर यो बहुत राम्रो विषयमा आज हामी चर्चा गरिरहेका छौँ। हाम्रोसँग अब कम्ती समय छ है। र जुन हाम्रो मजदुरहरू छन् उनीहरूको पनि घर छ, परिवार छ, जीवन छ। जीवनमा धेरै सङ्घर्ष गरेर अगाडि एउटा जीविकोपार्जन गर्नु परेको छ उहाँहरूले, र उहाँहरूलाई जति दिनुपर्ने अधिकारलाई हामीले अझै सबैले साथ दिनुपर्ने हुन्छ। र तपाईँ एकजना एडभोकेट हुनुहुन्छ र तपाईँहरूले भन्नुभयो धेरै प्रकारको अवेरनेसहरू हामी पनि गर्दै जाँदैछौँ, यस्तो प्रकारको विभिन्न प्लेटफर्ममा हामी पनि अगाडि आएर सचेत गराउँदैछौँ। त आज सोझै तपाईँ दर्शकलाई हेरेर आफ्नो सुझाव र सल्लाह दिनुहोस् ताकि लेबरहरू अगाडि आउन्, आफूलाई पञ्जीकरण गरून्, आफूलाई बिमा गरून्, आफूले पाउने हक र अधिकारमाथि कुनै अधिकारमा वञ्चित नहुन्। यसमा के भनिदिनुहुन्छ?
हजुर, यसमा मेरो भन्नु यही छ कि अब जतिजना पनि अब जस्तो आफ्नो फर्ममा अब तपाईँहरू काम गर्नुहुँदैछ, अब लेबर काम गर्नुहुन्छ कि पढाइ लेखाइको काम गर्नुहुन्छ, जे गर्नुहुँदैछ, तपाईँहरूले जहाँ पनि काम गर्नुहुँदैछ त्यहाँनिर जाँदाखेरि अब आफूलाई पहिले पञ्जीकृत गर्नुहोस् है। अब आफ्नो के कागज छ त्यो कागजपत्र दिएर म यो फलाना फलानामा यसरी काम गर्नु आएको। अब अहिले त हाम्रो लेबर डिपार्टमेन्ट अब नोडल एजेन्सी हो, लेबर डिपार्टमेन्टमै गएर पनि अब म यो फलाना जग्गामा काम गर्दैछु भनेपछि अहिले अब हाम्रो त्यहाँनिर मेकानिजम एकदम राम्रो छ है। उनीहरूले अब फलाना फलाना यो जग्गामा काम गर्छ। अब यो गर्दाखेरि चाहिँ अब तपाईँहरूको अब आइडेन्टिटी डिस्क्लोज गरेको होइन कि तपाईँहरूको सुरक्षाको लागि हो है। किनभने भरे अघि हामीले कुरा गऱ्यौँ, अब केही भइहाल्यो भने तपाईँहरूको घर परिवार कहाँ रहेछ, तपाईँ कहाँदेखि बिलोङ गर्नुहुन्छ, कुन जग्गादेखि आउनु भएको, त्यो सबै हेरेर तपाईँको फ्यामिलीसँग पुग्न सक्छ। अब सबै त्यस्तो अब ठुल्ठुलो डरलाग्दो अब फ्याक्ट्रिजहरूमा त अब त्यस्तो हाम्रोमा त त्यस्तो बेसी, जस्तै विशेष गरेर अब यो पावर प्रोजेक्टहरूतिर है, अब कतिजना हरायो अरे भन्छ, हराएपछि सोधी खोजी छैन है, कहाँको मान्छे हरायो। अब लगाउने नै मान्छेले, त्यहाँको जिम्मेवारी मान्छेले त अब सायद त्यसो नगर्, तर पनि अब आफ्नो टाउकोमा आउन आँट्यो भनेपछि त अब साइलेन्टली बस्नु पनि अब स्वाभाविक हो है। त्यसले गर्दा आफ्नो अधिकार के छ कता छ सबै बुझेर मात्रै अब कुनै पनि अब अर्को एउटा विशेष कुरा के भन्न चाहन्छु भने कुनै पनि जग्गामा काम गर्दा तपाईँलाई अब त्यहाँनिर थिचोमिचो हुँदैछ या अब तपाईँलाई अरू कुनै प्रकारको अब असुविधाहरू हुँदैछ भने तपाईँले त्यो काम नगर्दा पनि हुन्छ। तपाईँले कन्सर्न अथोरिटिजहरूलाई, लेबर डिपार्टमेन्टलाई गरेर, डिसीलाई, एसडिएम कसैलाई पनि गरेर फलाना जग्गामा यस्तो यस्तो हुँदैछ, यस्तो अन्य अत्याचार गर्नु सकिन्छ। अब मेकानिजम अब डाइरेक्टली डिसी नहोला तर पनि अब उहाँहरूको थ्रुबाट त्यसमा अब च्यानलाइज गर्नु सकिन्छ है। त्यसले गर्दा आफू पनि सुरक्षा बसौँ र अरूलाई पनि अरूको अब आफूले काम गर्दा पनि सुरक्षित पाराले ढङ्गले गरौँ, आफू पनि सुरक्षित बसौँ र अरू कसैले अब लेबरहरू वर्करहरू भनेर कुनै नराम्रो कामहरूतिर लगाउँदैछ भने त्यसबाट चाहिँ टाढा बस्ने मेरो सुझाव राख्न चाहन्छु।
हजुर, त अझै पनि महत्त्वपूर्ण विषयमा चर्चा गर्नु थियो तर निर्धारित समय पुरा भएकोले गर्दा अब हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्छौँ। आदरणीय दर्शक महानुभाव, जति पनि मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति भारतको संविधानमा पनि सम्पूर्ण अधिकार निहित छ। यो संविधान विषयका जानकारीमा सचेत हुनु अति नै तपाईँहरू पनि आवश्यक छ। र जतिजना अर्गनाइज सेक्टरमा या अनअर्गनाइज सेक्टरमा तपाईँहरू काम गर्नुहुन्छ, तपाईँहरू सबै सुरक्षित बन्नका लागि पहिलो कुरो आफूलाई रजिस्ट्रेसन गर्नुहोला अनि तपाईँहरूको आफ्नो दस्तावेजहरू लगेर हाम्रो सिक्किम राज्यमा हो भने ती प्रमाणीकरण गर्नका लागि तपाईँले नजिकैका थानामा पनि सम्पर्क गाँस्न सक्नुहुन्छ र त्यहाँका पञ्चायत महानुभावहरूसँग पनि तपाईँले सम्पर्क गाँस्न सक्नुहुनेछ। र सहरी क्षेत्रमा रहनुहुने तपाईँहरू छ भने जति पनि म्युनिसिपल एरियामा गएर तपाईँहरूले त्यहाँको म्युनिसिपालिटिजका जति पनि अधिकारीहरू छन् उहाँहरूसँग सम्पर्क गाँसिदिने हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। स्किल्ड अनस्किल्ड लेभलको लागि जति पनि पेमेन्टहरू सिक्किममा प्रदान गरिँदैछ राम्रो छ भने अन्य राज्यहरूको लागि पनि सरकारको आफ्नो आफ्नो प्रावधान अन्तर्गत अधिकार सँगसँगै सम्पूर्ण व्यवस्था पनि जोडिएको छ। आउँदा दिनहरूमा पनि अझै हामी यस्ता विषयमा चर्चा गर्दै जानेछौँ। हामीलाई जानकारी दिनुभयो केबी छेत्री सर, जो एडभोकेट हुनुहुन्छ सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीबाट। धेरै धेरै धन्यवाद छ सर, हजुरले हामीलाई समय दिनुभएकोमा। फेरि भेटौँ, नमस्ते।